बेलबास बेथरी पर्यटन मार्ग पश्चिम क्षेत्रबाट लुम्बिनी आउने पर्यटकलाई सिधै बुटवलबाट बुद्ध जन्मस्थल लैजान र ल्याउन आर्थिक वर्ष 2072-73 मा निर्माण सुरु भएको हो। 2 अर्ब 80 करोड रुपैयाँको लागतमा सङ्घीय सरकारले सुरु गरेको पर्यटन मार्ग 2075 सालमा प्रदेश सरकारलाई सुम्पिएको थियो। तर कहिले सडक क्षेत्र विवाद, कहिले बजेट त कहिले निर्माण कम्पनीले काम नगर्दा पर्यटन मार्ग निर्माण सकिएको छैन। निर्माण कम्पनीले काम नगरेको भन्दै लुम्बिनी प्रदेश सरकार मातहतको सडक पूर्वाधार कार्यालयले वज्रगुरु कान्छाराम जेबीले ठेक्का लिएको बुटवल बेतानी 8.5 किलोमिटर क्षेत्रको ठेक्का सम्झौता तोड्ने प्रक्रिया थालेको हो।
अनुरोधको आधारमा अहिले चाहिँ निर्माण व्यवसाय चाहिँ परिचालन भएर खाल्डा खुल्डी पुर्ने, थोरै भर्सो राखेर चाहिँ यातायातलाई सहज गर्ने चाहिँ गरिरहनु भएको छ। र उहाँले गरेको कामलाई कसरी टुङ्गाउने, कसरी भुक्तानी दिने भन्ने चाहिँ अन्यलको अवस्था रहेको कारणले गर्दाखेरि अब हामीले चाहिँ पटक पटक चाहिँ केन्द्र सरकार र प्रदेश सरकारसँग चाहिँ अनुरोध गरिरहेको छौँ। अब।
तीन खण्डमा निर्माण गर्न दिएको बेलबास बेथरी पर्यटन मार्गको दुई खण्ड सकिँदा अहिलेसम्म 75% निर्माण सकिएको छ। पर्यटन मार्गको लागत बढेर अहिले करिब 3 अर्ब 50 करोड रुपैयाँ पुगेको छ। सुरुका 3 वर्ष प्राथमिकतामा राखेको लुम्बिनी प्रदेश सरकारले पछि प्राथमिकताको सूचीमा समेत राखेन। पर्याप्त बजेट नआएपछि छुट्याएको रकमबाट समेत निर्माण कम्पनीले काम नगरेको हो। भत्किएको सडकमा हिउँदभर धुलो उठ्छ भने वर्षातका बेला हिलाम्मे हुन्छ। खाल्टाखुल्टीले दुर्घटनाको जोखिम पनि उत्तिकै बढाएको स्थानीयको गुनासो छ।
हाम्रो पहिल्यैको बाटो ठिक थियो, यस्तो गराउनु हुन्थेन। बिचमा बाटो खनिदिएर असुविधा भएको छ। यो छिटोभन्दा छिटो प्रदेशले हेर्नु पर्यो हामीलाई।
इन्जिनियर सरहरू झन् बत्ती सडे निकालेर कता जानुभयो, लुक्यो छैन, बाटोको हालत यस्तो छ।
बुटवलबाट पर्यटन मार्ग हुँदै लुम्बिनी जाँदा पर्यटकलाई झण्डै 10 किलोमिटर सडक दूरी छोटिन्छ। बीचमा डुङ्गा सैर गर्ने नहर र त्यसको दुई साइडमा 4-4 लेनको सडकमा पर्यटक गुडाउने योजनासहित यो पर्यटन मार्ग निर्माण सुरु भएको थियो। तर पर्यटन मार्ग सकिएको स्थानमा पनि डुङ्गा चलाउन मिल्ने पूर्वाधार छैन। एकातिर योजना अनुसार पूर्वाधार निर्माण नहुनु र अर्कोतिर समयमा निर्माण नसक्नु दुवैमा सरकारको कमजोरी देखिन्छ। कान्तिपुर समाचारका लागि अमृता अनमोल, बुटवल।